गत 2080 कार्तिक 17 गतेको भूकम्पले जाजरकोट, रुकुम पश्चिम र सल्यानका धेरै घर भत्कायो। त्यसको झन्डै एक वर्षपछि केही भूकम्प पीडित छत, सिमेन्ट र ढुङ्गा प्रयोग गरेर घर बनाउन थालेका छन्। उनीहरूलाई लाग्छ ढुङ्गा माटोको पुरानो घरको सट्टा बनाइएको यस्तो घर पक्की हुन्छ, तर यसमा भूकम्पीय सुरक्षाका आधारभूत मापदण्डहरू भने पालन गरिएको छैन। सम्बन्धित पालिकाहरूले भवन निर्माण सम्बन्धी मापदण्ड बनाएको भए पनि त्यसको कार्यान्वयनको अवस्था निकै कमजोर रहेको छ। पालिकाबाट नक्सा पास गर्न झन्झटिलो र खर्चिलो हुने बुझाइका कारण आफ्नै तरिकाले घर बनाउन लागेको भूकम्प पीडित बताउँछन्।
नक्सा पास गर्नलाई हामीलाई कम्तीमाथि 40-50 हजार जति खर्च हुन्छ। हामीलाई आफ्नो खाना चारो पनि त छैन भने चाहिँ हामीले नक्सा पास कसरी गर्ने? सरकारले हामीलाई केही सहुलियतमाथि यो नक्सा पास गरिदिएको भए धेरै खुसी हुन्थ्यो।
सरकारले घर बनाउन सहयोग गर्ला भनेर पीडितले पर्खिएको 14 महिना बित्यो, तर अहिलेसम्म सरकारले उनीहरूको स्थायी आवास निर्माण सम्बन्धी कार्यविधि ल्याउन सकेको छैन। भूकम्प पश्चात तत्काल अस्थायी आवास बनाउनका लागि भनेर सरकारले दुई किस्तामा गरी 25-25 हजारका दरले कुल 50,000 प्रति परिवार दिने भनेको थियो। यसै अनुसार रुकुम पश्चिमका कुल 32,996 भूकम्प पीडित मध्ये 23,202ले पहिलो किस्ता पाएका छन् भने 16,000ले मात्रै दोस्रो किस्ताको रकम प्राप्त गरेका छन्। यो तथ्याङ्क हेर्दा झन्डै आधा भन्दा धेरैका लागि दोस्रो किस्ता नै आउन सकेको छैन।
सरकारले घर दिने भन्दा भन्दै हामी आशै आशाले बस्यौँ। आशै आशाले बस्दा बस्दै 1-1.5 वर्ष भइसक्यो। जाडोको समयमा हामी कसरी चेपेर हात मुठी पारेर बसेका छौँ।
सरकारी मापदण्ड अनुसार घर बनाउँदा बाटोका लागि जग्गा छोड्नुपर्नेदेखि लागत समेत बढ्ने बुझाइका कारण भूकम्प पीडितहरूले निर्धारित मापदण्डको परिपालना नगरेको देखिन्छ। सम्बन्धित पालिकाबाट नक्सा पास गरेर भूकम्प प्रतिरोधी घर बनाउनु पर्ने विषय सर्वसाधारणलाई बुझाउन नसकेको स्थानीय सरकारको स्वीकारोक्ति छ। पुनर्निर्माण सम्बन्धी कार्यविधि नआउँदा आफूहरूले जनतालाई बुझाउन नै कठिन भएको उनीहरू बताउँछन्।
न हामीले जनताले आफै बनाउन सक्ने भन्न सकिरहेको छैनौँ, जनतालाई यो तपाईँको कार्यविधि यो यसरी घर बनाउनु भनेर पनि भन्न सकिरहेको छैनौँ। हामी निकै अप्ठ्यारोमा परेर जनताले के गर्नु भएको छ भने आफै स्वतःस्फूर्त ढङ्गले घर बनाउनु भएको छ। हामीले धेरै ठाउँमा रोक्यौँ, जनतासँग हामीले प्रतिरोध गर्न सकेनौँ।
भूकम्प लगतै उद्धार तथा राहत वितरणमा सरकार र सरोकारवालाको सक्रियता जुन गतिमा थियो त्यही गतिले निरन्तरता पाएको भए अहिलेसम्म भूकम्प पीडितका घर बनिसक्थे। तर सरकारी सहयोगको आशै आशमा बसेका पीडितहरूमध्ये केहीले मात्रै ऋणदान खोजेर घर बनाउन तम्सिएका छन्। धेरै पीडित भने अहिले पनि टिनको टहरामा फेरि अर्को हिउँदको चिसोसँग पौठे जोरी खेल्न बाध्य छन्। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।